यिनीहरू भित्र बसेका, हामीलाई चाहिँ बाहिर छोडेका। कहिले आएको तिमीहरू?
भिडियोमा भने हो क्या।
म त खानामा व्यस्त छु।
मात्रै खुवाउने भनेर हैन?
यस्तो परिपाट पारेर कहिले खुवाइदिइस् र मलाई? यस्तो स्न्याक्स भएको थिएन हो।
सही
बा, सही बा, सही बा, दुईटा दुईटा दादा आउनु भएको छ। सधैँ बाहिर खुवाउने होइन, अहिले खुवाएको भएर होला क्या। कुरो बुझ्नु पर्यो नि।
भन्छ मान्छे।
म अबदेखि गर्दैन।
खै गफै गरिरहेछन् सब।
ल खिच्नु खिच्नु खिच्नु।
लिँदै लिनु न यार।
हाकिमहरू ओ काल्दै यता है। 2 किलोमिटर भन्दै हुनुहुन्छ भान्जाले।
हेरिसकेँ, 950 मिटर। 38 छैन होला।
स्मृति
मेरो कुहिरेहरू मात्रै हुन्थ्यो, नेपाली थिएन। यो सबै सकेन, अनि छोड्ने बन्द गर्दिनँ भन्ने एकदम मनमा हिम्मत आयो कि। अनि यहाँसम्म आउँदा 10 वर्ष भयो।
यहाँसम्म आउँदा
हजुर आफै पनि भेगन होला।
हजुर, त्यही भएरदेखि सुरु गरेको।
भेगन।
अहिले त सस्तो, पहिला पहिला त गाह्रै थियो, कुहिरे गइसकेपछि त धेरै गाह्रो भएको थियो। अब अहिले आएर चाहिँ सजिलो म सप्लाई पनि गर्छु। हाम्रो भेगनै छ, इन्स्टा पनि छ, टिकटक पनि छ। म सुशील श्रेष्ठ।
ए
छैन भनेर त्यहाँ भन्नुभयो। कोही चाख्दा हुन्छ, त्यो ग्लुटेन मात्रै बनाउँदा च्याङ च्याङ हुन्छ, त्यसलाई मेन्चेन भन्छ क्या, त्यो मलेसियातिर बनाउँछ क्या त्यसरी। खास स्टाइल चाहिँ सुरु भएको चाहिँ चाइना र जापानबाटै हो होइन। सेकेन्ड तपाईँले ग्लुटेन मात्रै भन्नु, म चाहिँ ग्लुटेनलाई डाउन गरेको मैले, किनभने गेडागुडी दालहरू मिसाउँछु कि।
के मिसाउनुहुन्छ?
अनि मसरुम किन मिसायो भन्दाखेरि मसरुम चाहिँ ससेजमा मिसाउँछु म होइन।
हजुर।
अनि कुहिरे प्रायः कुहिरेहरू चाहिँ मसरुम एलर्जी हुँदो रहेछ कि, त्यही मसरुम चाहिँ मैले निकालिदिएको छु। आफ्नो स्टाइल छ क्या मसरुमको ब्रोथ बनाउने होइन।
कति पर्सेन्ट सेटन ग्लुटेन?
म 20% मात्रै पाउडर चाहिँ 20% मात्रै हालेको, किनभने ग्लुटेन आफैमा नराम्रो चिज त होइन। सकेसम्म यो नखाँदा एलर्जी हुने त खानै भएन होइन।
तर कति मान्छेले एलर्जी पनि हुन्छ ग्लुटेन।
सकेसम्म यो नखा, सेतो चिजहरू नखाँदा राम्रो भन्ने त्यो हो खास चाहिँ होइन।
हेल्दी।
कहिले भनौँ न, अनि अहिले त्यसलाई चाहिँ कुहिरेहरू चाहिँ बुझ्छ, नेपालीले बुझ्दैन। हामी यहाँ भेगन मिट भन्दा नराम्रो सुन्छ क्या, मिट मिट भन्दा कस्तो मजा लाग्छ क्या। अब कसरी बुझाउने भने बुझाउने अर्थै छैन नेपालीमा, अनि त्यो छैन कि यो खासै यस्तो मात्रै खोल्यो भने त बुझ्छ।
ए तपाईँ अरू सामान पनि
म त सप्लाई गर्ने भएर अलिकति म टिकिरहेको छु। आइसक्रिम त दिएको छैन, म आइसक्रिम चिजहरू चाहिँ दिएको छैन, म आफै यहीँ मात्रै कन्ज्युम गरिरहेको छु कि। अलिकति गाह्रो छ कि त्यो चिजहरू बनाउनु गाह्रो छ। अरूले क्यासीको बनाउँछ, म चाहिँ काउली र बदामको बनाउँछु। अहिले त्यो भयो बदाम र काउली। काजु भनेको हामीले खानेको 4-5 पिस मात्रै हो, बच्चाहरूलाई खुवाउने भनेको 2 पिस मात्रै, बढी खायो भने सानो बच्चाले 1 पिस मात्रै हो कि। अनि के भने चिज बनाउँदा काजु धेरै चाहिन्छ, बच्चाहरूले बेसी पिज्जा मन पराउँछ नि त, धेरै काजु खायो भने उनीहरूको किडनीहरू प्रब्लम हुन्छ। त्यो काजु धेरै खानु हुँदैन, मान्छेले रक्सीसँग पनि भुटेको काजु गाम गाम खान्छ नि, एकदम नराम्रो चिज हो। त्यो भनेको एक दुई पिस मात्रामा खाने हो क्या खासमा।
मैले नै आफूले चाहिँ सेटन बन्द गरेको थिएँ प्लान्टमा, त्यो ग्लुटेन पाउडरबाट चाहिँ। अनि त्यसमा चाहिँ चिकपी मिलायो, तर मेरोमा चाहिँ ग्लुटेन बढी हुने भएर चाहिँ टेक्स्चर चाहिँ अलिक साह्रो नै आउँछ।
आफ्नो ऊ छ। मैले पनि धेरै ट्राई गरेर 6-7 महिना नै मैले लगभग धेरै पैसा वेस्ट गरेर नै स्टार्ट गरेको हो होइन उतादेखि।
त्यसपछि ग्लुटन कम अरू बढी।
साइकल चोर, हँ? साइकल चोर हो। Happy new year! Vegan restaurant. चिया खाने भनेर न्यु इयरमा यो मोटुले कस्तो राम्रो देखिएको क्या सिन है। भेगन कस्तो लाग्यो यार सबभन्दा पछि?
हामीलाई एकदम मजा लाग्यो। मैले सोचेको थिएँ भेगनमा त के खाने होला भनेर, तर यहाँ आउनु
कस्तो लाग्यो?
एकदम रमाइलो, मामाले मन पर्नु त्यो त सबसे बढी ठुलो खुसी।
अब हाम्रो मामा पनि भेगनतिर जानुहुन्छ कि भने खुसी लागिरहेको छ।
हेलो, ठ्याक्कै चिकन खाए जस्तो। मैले 3 वर्ष भयो चिकन छोडेको, तर मलाई चाहिँ त्यही स्वाद आयो।
छोराले गर्दाखेरि यहाँ आइयो, अति मिठो लाग्यो, जति खायो त्यति मिठो, जति खायो त्यति मिठो भयो। जति खायो
सबैजना भेट भयो, रमाइलो भयो मामा, मिठो भयो।
मिठो भयो नि?
मासु चाहिन्थ्यो, मासु जस्तै भयो।
कति हल्ला गरे यार। म त भेजिटेरियन, मलाई एकदम मिठो लाग्यो। भिगन चाहिँ त्यही भएर फुल 100% भिगन हुन नसकेर हामी चाहिँ खान आएको छौँ। सबै थोक भङ्ग गर्नलाई
माथि तल झऱ्यो।
कस्तो लाग्यो?
हल्ला गर्नु दिनु त के होला।
ए हिँड्दै भयो जाऊ।
खाना खाएको त्यसपछि फेरि चिया।
ल खै नानी हजुर।
फेरि सेम पोजमा।
अब त्यो अफ गरेर खिच्नु।
यसलाई चाहिँदैन भने।
होटल घर आई संस्कृति नौलाई मिसिङ गरिरहेछ तन्दुरी होटलको। नम्बर त राख्नुपर्छ यार।
985।
25 र 31 आज।
मम्मीलाई सामान त बा।
ठमेल हेर्न रमाइलो हेर्न आएको, एकैछिन बसेको।
Happy New Year, Happy New Year, Happy New Year.
Happy New Year, Happy New Year.
प्रगति उन्नति सबै होस् है।
Happy New Year, दादा।
खै खै
बहिनीको बिहामा आउनु पाउँ रे।
क्या रे क्या रे?